안녕하세요, नमस्कार, म कृष्ण गिरी, मालिका इन्स्टिट्युट तथा होस्टेलबाट। आजको क्लासमा हामी भेस्टी प्लस रर्यो उल्ल्यो भन्ने पढ्छौँ है। यसले चाहिँ नेछु नेछौ भन्ने अर्थ दिन्छ। यसले के दिन्छ? नेछु नेछौ। यो चाहिँ कस्तो भन्दाखेरि फर्स्ट पर्सन यानि कि आफूले है, प्रथम पुरुषले आफूले व्यक्त गर्दा चाहिँ यसले नेछु नेछौ भन्छ हैन। अब यसैलाई फेरि अर्को दोस्रो व्यक्तिले व्यक्त गर्दा अथवा दोस्रो व्यक्तिलाई चाहिँ प्रश्न गर्दा चाहिँ फेरि यसले के पनि भन्छ त? ने हो ने हो भन्छ है। बुझ्नुभयो? दोस्रो व्यक्तिलाई तपाईँले प्रश्न गर्दा अथवा जिज्ञासा गर्दा अथवा उसले चाहिँ जवाब दिँदा फेरि के भन्ने फेरि ने हो ने हो भन्ने अर्थ दियो है। अब हेर्नुहोस् त, अब भवेल निहुँदा रर्यो, कन्सोनेन्ट निहुँदा उल्ल्यो। अब जहाँ भवेल र कन्सोनेन्ट आउँछ त्यहाँ के आउँछ? रर्यो है। अनि अर्को छ फेरि, अब यसैलाई फेरि दोस्रो व्यक्तिसँग रिलेटेड गरेर भन्दाखेरि भवेल निहुँदा रर्यो, कन्सोनेन्ट निहुँदा उल्यो, र निहुँदा पनि रर्यो है। बुझ्नुभयो? फर्स्ट पर्सनले आफूले आफ्नो कुरा व्यक्त गर्दा नेछु नेछौ भन्छ भने सेकेन्ड पर्सनसँग रिलेटेड कुरालाई फेरि भन्दाखेरि फेरि यसैले के अर्थ दिँदो रहेछ? ने हो ने हो है। सेकेन्ड पर्सनमा ने हो ने हो, फर्स्ट पर्सनमा फर्स्ट पर्सनले भन्दाखेरि फर्स्ट पर्सन भनेको म हामी, कि म हुन पऱ्यो कि हामी हुन पऱ्यो कि है। अब यसलाई र फाचिम छुट्याउँछौँ। अब बाद यल्दा भनेको खोल्नु, यसलाई दा हटाउँछौँ, र पनि हटाउँछौँ, अनि सूत्रको र ल्याएर फाचिम गराउँछौँ। यल ले, यल्ले भनेको खोल्ने छ अथवा खोल्ने छ, यो फर्स्ट पर्सनले व्यक्त होइन। यसैलाई फेरि सेकेन्ड पर्सनसँग रिलेटेड गरेर प्रश्न गर्दा अथवा जवाब दिँदा हामी के भन्छौँ फेरि? यल्ले हो भनेको खोल्ने हो, प्रश्न खोल्ने हो है। मान्दुल्दा भनेको बनाउनु हो, मान्दुल्ले हो बनाउने छु, बनाउने छौँ। यसैलाई फेरि जिज्ञासा प्रश्न गर्दा फेरि के भन्ने त फेरि बनाउने हो, बनाउने हो भन्ने होइन। अब सुल्दा भनेको बढार्नु, नाल्दा भनेको उठ्नु, यसलाई चाहिँ तपाईँहरूले चेन्ज गर्नु होला। अब फोगीमा उदाहरणमा इल्भन ए भन्नेले, अब ए र बीको कन्भर्सेसन छ यहाँ, थेवा भनेको वार्तालाप, के वार्तालाप छ। एले के भन्यो? अनुरुन मुह आज के मक्ता खानुलाई भेस्टी गरौँ, दा हटायौँ, दा हटाउने बित्तिकै के छ? कन्सोनेन्ट छ, त्यही भएर उल्ल्यो। अनुरुन मुह मगुल्यो आज के खाने हो? यहाँ चाहिँ अरूलाई सोधेको, प्रश्न गरेको, त्यही भएर यहाँ के भयो त? नियो भन्ने अर्थ दियो है। आज के खाने हो भनेर एले भन्यो, अनि बीले के उत्तर दियो त? मान्दुरुल मक्ता खानुलाई मान्दुरुल मगुल्यो मोमो खाने हो भनेर उत्तर दियो है। दुईमा जाउँ, छेगा मैले अनुल आज है वाजङसिलुल शौचालय छङ्सो आधा सफा गर्नुलाई छङ्सो हाल्यो भनेको छ है। मैले आज शौचालय सफा गर्नेछु भनेपछि आफ्नो फर्स्ट पर्सनले व्यक्त गरेको भएर फेरि यहाँ पनि के अर्थ दियो त? लडेर उल्ले रे नेछु भन्यो है। तिनमा नेल छुक्कु आएर खाल्ले हो, भोलि फुटबल खेल्न जाने हो भनेर यहाँ फेरि कसलाई जिज्ञासा गरे त? अरूलाई है, दोस्रो व्यक्तिलाई। त्यही भएर यहाँ फेरि के अर्थ दियो? प्रश्न गर्दा ने हो भने है। भोलि फुटबल खेल्न जाने हो भनेर अरूलाई चाहिँ जिज्ञासा गरेको भएर यहाँ फेरि यसले के पनि अर्थ दिँदो रहेछ? यो ररेर उल्लेले ने हो भने है। बुझ्नुहुन्छ?